Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धेरै धेरै आभार व्यक्त गर्दछु र हामी सँगसँगै साउन्ड चेक गर्दै गर्दै दुई दुई लाइन विदाउट ट्र्याक पनि गाउँदै जान्छौँ। साना साना बहिनीहरू, भाइ बहिनीहरू डान्स गर्न रेडी हो? हो? ओके, उहाँहरू स्कुलतिर नाच्नुहुन्छ, पिकनिक्सतिर, प्यारेन्ट्स डे, एभ्रिवेयर उहाँहरूले मेरो गीतमा पर्फर्म गर्नुहुन्छ। त्यही भएर त आज मार्केटमा उहाँहरूको कारणले गर्दा नै मेरो गीत हिट भइरहेका छन्। सो साना साना भाइ बहिनीहरूलाई पनि धेरै धेरै thank you. मेरा सम्पूर्ण दौतरी मित्रहरू जहिले पनि अहिले टिकटकको जमाना छ है, टिकटकमा झन् यति राम्रो एक्सप्रेसन्स, यति राम्रो डान्स गरेर मेरो गीतलाई अझै प्रमोट गरिदिइरहनु भएको छ। मेरा दौतरी मेरा साथीहरूलाई पनि धेरै धेरै thank you. सँगै मभन्दा सिनियर दादा दिदी, अङ्कल आन्टी, बोजू बाजेहरू सम्पूर्णको आशीर्वाद जहिले पनि मेरो सरमा रहेको छ। त्यही भएर नै आज यसरी केही कामहरू गाउने गरिराख्ने यो मौका जुरिरहेको छ। सबैजनालाई एकमुष्टमा धेरै धेरै thank you व्यक्त गर्दै दुई लाइनहरू सँगसँगै गाउन चाहन्छु। मसँग आउनु रेडी हुनुहुन्छ? आज म पर्वतको जोस हेर्न चाहन्छु। ल ए जाडो छ, जोस त निकै आउँछ जस्तो लाग्यो मलाई है। गरम हुनु पर्यो नि त, तातो बनाउनु पर्यो माहौललाई। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। साउन्ड सिस्टमको दाइहरू अस्ति दमौलीमा आउनुभएको दाइहरू हो तपाईँहरू? हो है, मैले यो माइकले थाहा पाएँ कि। अनि मेरो त्यतिखेर पनि लास्टसम्म एकदम राम्रो बनाइदिइसक्नु भएको थियो। आज अहिलेबाट नै राम्रो भइसकेको छ, अझै पनि राम्रो बनाइदिनु होला। ओके, सबैजना डान्स गर्न चाहन्छौँ है? है, सो म डान्सबाट नै स्टार्ट गर्न चाहन्छु। ट्र्याक नम्बर 10 लगाइदिनुहोस् त। ल सुन्नु भएको छ भने सबैजना है त। बैसालु रोग झार फुकले छुँदैन, लोभी मनको ओखती हुँदैन, माया बिरारे बिस्तारमा योजनाई सम्झेर च्याप्छौ सिरारी। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान, एकान दुई कान, एकान दुई कान, एकान दुई कान। पर्वतको जोस यति नै हो त, होइन होला है? एकान दुई कान, एकान दुई कान, एकान दुई कान, एकान दुई कान। ल यसरी नै एकान दुई कान मैदान बनाऊ हामी है। अहिलेको लागि मेरा केही पुरानो गीतहरूको मिक्स गरेको छु मैले, त्यो चारवटा गीतको मिक्स रहेको छ, त्यो यहाँ प्रस्तुत गर्न चाहन्छु। ट्र्याक नम्बर 28 हेर्नुहोस् एकचोटि, अनि अलिकति रिभर्ब बढाइदिनुहोस्, अलिक मोनो आइरहेको छ। माया सजाउँछु बाबा, तिम्रै माया सजाउँछु। मेरो भिडियो कता छ एकचोटि यसो यतातिर खिच्नुहोस् न, मेरोबाट खिच्नुहोस् न है। म तपाईँहरूसँग फोटो पनि खिच्न चाहन्छु, तर अहिलेभन्दा अझै धेरै जोस आएपछि मात्रै ल। पर्वतकै माया सजाउँछु, मेलिनाकै माया सजाउँछु। सबैभन्दा धेरै लाउड चाहिँ यो लास्टमा आयो, मेलिनाको मायामा। भने पछाडि कति धेरै माया रहेछ त है। Thank you so much सबैलाई, thank you. Okay, म धेरै बोल्दिनँ, अब अर्को ट्र्याकमा जान चाहन्छु। ट्र्याक नम्बर 25 लगाइदिनुहोस् त। बिस्तारै तात्दै जाँदैछ है हामी है। पर्वत एकदम त्यो आउँछ नानीहरू, आउँछ नि, त्यो एकछिनमा आउँछ ल है। ल रेडी भएर बस्नु। ओके, गाएछौँ, सङ्गीत गर्नुभएको वसन्त सापकोटाको लागि। ओके, चोखो माया चाहिन्छ भने अरूलाई पनि चोखो माया दिनुपर्छ, हो कि होइन? ओके ल ठिक छ, यो चाहिँ एकदम जान्नुपर्ने कुरा। अरूलाई चाहिँ तिमीले बाटो फेऱ्यौ अरे भन्दै गाउँदै हिँड्नुपर्ने अवस्थाको बनाउनु भएन, चिट गर्नु भएन, धोका दिनु भएन है। है, जहिले पनि ट्रस्ट, आफूलाई ट्रस्ट गर्ने बनाउनु पर्यो। ओहो, टिकटक टिकटक टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भएमा तिम्रो चौतारीकोमा तिमीलाई रुन दिन कहिले। 1 2 3 go! Ready, 1 2 3 go! Thank you so much. आज मैले तपाईँहरूलाई कति धेरै दुःख दिएँ है, सरी त्यसको लागि, म धेरै दुःख दिन्न ल अब चाहिँ। ओके, एनिवेज ट्र्याक नम्बर 24 लगाइदिनुहोस् त। हाम्रो सानो सानो भाइ बहिनीहरू एकदमै धेरै आतुर हुनुहुन्छ डान्स गर्नको लागि है। है ल, पछाडि हाम्रो यङ्स्टर्सहरू त अलवेज जोसमा नै हुनुहुन्छ है। ल भएको छैन त्यही भएर। ओके, माया भन्ने चिज देखिँदैन, हामीले फिल गर्ने कुरा मात्रै हो, देखिँदैन माया पक्कै पनि होइन। यति धेरै फिल गरिरहेको छु आज माया मैले तपाईँहरूबाट। साउन्डमा थोरै अलिअलि गडबडी त भइरहेछ, तैपनि तपाईँहरूको मायाले गर्दा यो सबै दबिरहेको छ। कति राम्रो मान्छेहरू, कति राम्रो यो साथ सपोर्ट, म त यस्तो खुसी लागिरहेछ कि thank you. गएर भन्न सक्छु, म काठमाडौँ गएर भन्न सक्छु, पर्वत भन्ने ठाउँ रहेछ नि एउटा, बागलुङको पर्वत भन्ने ठाउँ, यति राम्रो मान्छेहरू, यति राम्रो सपोर्टिभ, यति मायालु मान्छेहरू थियो भनेर मैले कुरा गर्न सक्छु कि सबैलाई सुनाउन सक्छु नि होइन। So thank you so much सबैजनालाई, love you a lot, love you Parbat, thank you. ल अर्को ट्र्याकमा गइहालौँ हामी, ट्र्याक नम्बर 8 लगाइदिनुहोस् त हो। अब झनै जोस। हेलो, ओके, तर केही छैन, ठिक लाग्ने कुरा हो होइन। ल ठिकै छ, विदाउट ट्र्याकमा फेरि गाउन चाहन्छु तपाईँहरूसँग। म त एकदम अन्यलमा परेँ। मैले एउटा अहिले गाउनुपर्छ है बहिनी भन्दै हुनुहुन्थ्यो, मसँग ट्र्याक चाहिँ छैन, उहाँको लागि भए पनि दुई लाइन चाहिँ म सुनाउन चाहन्छु। मुखैमा तर्छ मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, आहा मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। Thank you. मसँग ट्र्याक चाहिँ छैन यसको, त्यही भएर मैले यतिकै गाएँ। अर्को मसँग एउटा हाम्रो राजन कार्की दाईसँग मैले एउटा दोहोरी गीत पनि डुएट गाएको थिएँ, त्यो पनि थोरै सुनाउँछु है यहाँ। हे वनमा फुल्ने बनै फुल, खेतमा फुल्ने तोरी, वनमा फुल्ने बनै फुल, खेतमा फुल्ने तोरी, मुखियाकी नातिनी हुँ जिमल बाउकी छोरी, खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, खायो मायाले चुना हो, तर दाँतहरू चाहिँ सेतै रहेछ त्यो। एनिवेज, ओके, अर्को ट्र्याकमा जाउँ हामी। अझै भोकल अझै उठाइदिनुहोस् न मेरो भोकल। किन आज एकदमै सानो सुनिरहेको छु मैले? ए नघटाउनु ल, नघटाउनु है, हो यतिकै ठिक छ। आउटपुटमा पनि है, यहाँ मात्रै होइन, आउटपुटमा यहाँ विशेष गरी बाहिर है। Track number 06। ल फेरि यही जोसका साथ ल सबैजना। खालि क्वेसन मात्रै हुन्छ। एकजना कमेडियन दाइले भन्नुभएको थियो, मेलिना राईको गीतमा खालि कसरी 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 पस्यो कमिलो भन्ने खालको प्रश्नै प्रश्न मात्रै हुन्छ, हामीलाई के थाहा भन्नुहुन्थ्यो कि। त्यस्तै साँच्चै नै एकदमै प्रश्न छ मेरो गीतहरूमा। तर पनि केही छैन, तपाईँलाई सोध्न एकदम मजा आउँछ नि त मलाई है, कसैलाई पनि थाहा छैन नि त है। अब त्यो बिर्कोलाको चिनीमा कसरी पस्यो कमिलो भन्ने कुरा कसैलाई पनि थाहा छैन नि त है। सानो बेला म गुलियो एकदम मन पराउने मान्छे हो, गुलियो त यति धेरै खान्छु कि म है, हाम्रो आर्यन समुदायका मान्छे साथीहरूभन्दा पनि म धेरै गुलियो खान्छु, एकदम मनपर्छ मलाई। अनि सानोमा निकै म चिनी खाने गर्थेँ। अनि त्यतिखेर नयाँ चिनी चाहिँ दोकानबाट किनेर ल्याउनुहुन्थ्यो बोजूले, लुकाएर राख्नुहुन्थ्यो नयाँ चिनी। भोलिपल्ट त्यहाँ चोर्न जाँदाखेरि त्यहाँ कमिलै कमिला पसिरहेको हुन्थ्यो क्या। अनि मलाई पनि त्यो सानैदेखि खुल्दुली एउटा कसरी पस्यो कमिलो भन्ने अहिलेसम्म कसैले फाइन्ड आउट गर्न नसकेको कुरा, त्यही लाइनै मैले पनि गाउन पाएँ। धेरै खुसी छु। राजु शिवाकोटी दाईलाई म सम्झन चाहन्छु, यति मिठो क्रिएसन लिएर आउनुभयो तपाईँहरूको लागि। Thank you so much, thank you. ल ओके, जाउँ हामी अर्कोमा, ट्र्याक नम्बर 5। अब मसँग धेरै छैन, म धेरै दुःख दिन्न तपाईँहरूलाई, 15 मिनट छ बाँकी है। कुराहरू थाहा पाउनको लागि त्यो सब हाम्रो सोसियल मिडियाले गर्दाखेरि हो है, सोसियल साइट्सले गर्दाखेरि एकदमै इजी भएको छ। तर त्यही कुराले हामीलाई बेफाइदा पनि दिइरहेको हुन्छ कतिपय ठाउँमा, जस्तै साइबर क्राइमको कुराहरू आउँछन्, कति कति के के मिसयुजका कुराहरू आउँछन्। मेरो पनि फेसबुक पेजेसहरू यति धेरै फेक पेजेसहरू छ होइन। एकछिन सुन्नु न हौ मेरो कुरा, यो एकदम राम्रो कुरा भनिरहेको छु कि मैले, सुन्नु न। मेरो पनि फेक पेजेसहरू एकदमै धेरै आएको छ है, तपाईँहरू आफै सतर्क रहनु होला। जस्तै आफ्नो पनि फेक पेजेसहरू आएको हुनसक्छ, कसैले मिसयुज गरिरहेको हुनसक्छ, तपाईँहरू बनेर अरूसँग बोलिरहेको हुनसक्छ आफै होइन, त्यस्तो भइरहेको अवस्था छ। सो त्यसमा आफै सतर्क हुन जरुरी छ। मेरो चाहिँ मेरो कुरा चाहिँ के भने, मेरो आफ्नै फेक, प्लिज एकछिन बोल्न दिनुहोस् न मलाई। मेरो आफ्नै पेज छ मेलिना राई, पछाडि चाहिँ भेरिफाइड अलरेडी ब्लू टिक लगिसकेको छ, त्यो चाहिँ मेरो ओरिजिनल अकाउन्ट हो, त्यसमा मात्र फलो गर्नु होला। बाँकी सबै फेक पेजेस, बाँकी सबै फेक पेजेस हो, त्यसमा अनफलो गर्नु होला। त्यसबाट केही नराम्रो कुराहरू पोस्ट भइरहेका छन् भने त्यो म होइन है भनेर मैले भन्न खोजेको क्या, ल म होइन। Thank you so much. मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सकिन त्यो दिन, तर भन्न सकिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। एउटा गीत तपाईँहरूको लागि डेडिकेट गर्न चाहन्छु। भ्यालेन्टाइन डे एकदमै नजिक आइरहेको छ, स्पेसली त्यही भएर तपाईँहरूको लागि भन्न चाहन्छु। तिम्रो आँखामा खाँचो धार भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा, तिमी नै त साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार, मलाई बाँच्न सक्दिनँ है। यो सब तपाईँहरूको मायाले हो म जिइरहेको छु। Thank you so much. Last track तपाईँको लागि राख्न चाहन्छु र यो ह्याप्पी न्यू इयर 2020 पनि भन्न बिर्सेछु मैले। Happy new year 2020। अब फेब्रुअरी लाग्न लागिसक्यो, लेट भए पनि है। यो इयरबाट नो दुश्मनी नो रिस राख्ने, सबैजनासँग मिलेर फ्रेन्डली इन्भाइरोमेन्टमा अगाडि बढाउँ, अझै हेल्थ राम्रो बनाऊ, आफ्नो ठाउँलाई राम्रो बनाऊ। के कसो पो पर्वत हो है। अनि त्यस पछाडि मात्रै टुरिज्म डेभलप हुन्छ। सो ओके, अहिलेको।